सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म पूजा प्रकाश। सुरु गरौँ डेंगी सम्बन्धी प्रसङ्गबाट। नेपालमा हालसम्म डेंगी संक्रमितको संख्या 50,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार थप 3495 जनामा डेंगी संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर कुल डेंगी संक्रमितको संख्या 50,263 पुगेको छ। गत कार्तिक 14 गते यो संख्या 46,768 पुगेको थियो। यता यस रोगबाट मृत्यु हुनेको संख्या 55 पुगेको छ। गत साउन महिनादेखि सुरु भएको डेंगी रोगको संक्रमण 77वटै जिल्लामा फैलिसकेको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश चरण महतले देशलाई जोड्ने नेतृत्व आवश्यक भएकोले सत्तारूढ गठबन्धनको पक्षमा मतदान गर्न आग्रह गरेका छन्। नेपाल प्रेस युनियन धनुषाले आज जनकपुर धाममा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता महतले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गर्दै ओलीले आफ्नै पार्टीलाई जोडेर राख्न नसकेकोले देशलाई उनको नेतृत्वको सरकारले जोड्न सक्ने दाबी गर्नु दिवास्वप्न मात्रै भएको बताए। उनले नेपाली कंग्रेसको नेतृत्व सहिष्णु र काम बढी तथा कुरा कम गर्ने नेतृत्व रहेकाले आगामी निर्वाचन पश्चात देशमा कंग्रेसकै नेतृत्वमा फेरि सरकार बन्ने दाबी समेत गरेका छन्। प्रवक्ता महतले कंग्रेस नेतृत्वको गठबन्धनले संविधानको उपलब्धिको रक्षा गर्दै यसमा आवश्यक संशोधन र परिमार्जन गर्दै यसै संविधानलाई टेकेर अगाडि बढ्ने बताएका छन्। महतले आगामी निर्वाचनमा सत्तारूढ पाँच दलीय गठबन्धनका उम्मेदवारहरूको पक्षमा मतदान गर्न मुलुकभरिका जनता खुलेरै लागेको देखिएकोले आगामी सरकार कंग्रेसको नेतृत्वमा बन्ने पक्का भएको दाबी गरे। हुलाकी राजमार्गको निर्माणमा भएको व्यवधानलाई हटाएर गति दिएको र नागरिकता विधेयक ल्याउँदा एमालेका अवरोधका कारण लागू गर्न नसकेको बताउँदै प्रवक्ता डाक्टर महतले कंग्रेसको नेतृत्वमा बन्ने आगामी सरकारले नागरिकता समस्याको समाधान गर्ने जिकिरी समेत गरे। प्रवक्ता डाक्टर महतले विगतमा बिग्रेको परराष्ट्रिय सम्बन्धलाई पनि कंग्रेस नेतृत्वको गठबन्धन सरकारले सुधार गरेर समानताका आधारमा सन्तुलित बनाएको बताए। पत्रकार सम्मेलनमा नेपाली कंग्रेस धनुषाका सभापति योगेन्द्र पजियार सहितका कंग्रेसका जिल्ला नेताहरूको उपस्थिति रहेको थियो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा संविधान संशोधन अघि बढाउने प्रतिबद्धता सहित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि आइतबार घोषणापत्र सार्वजनिक गर्दै लोसपाले संविधानको पूर्णता, पहिचान सहितको संघीयताको व्यावहारिक रूपान्तर, नागरिकता वितरणको सुनिश्चितता, समानुपातिक समावेशिताको परिणाममुखी प्रत्याभूति हुनुपर्ने अवधारणा अघि सारेको छ। घोषणापत्रमा सबै प्रकारका विभेदबाट मुक्त नेपाली नागरिकलाई महत्वका साथ समेटिएको छ। लोकतान्त्रिक समाजवादलाई जनहितमा व्यापक अभ्यास गर्दै भुइँ स्तरमा लोकतन्त्र, सुशासन र जनकल्याणप्रति प्रतिबद्ध रहने प्रतिबद्धता जनाएको लोसपाले जनकपुरको धार्मिक र सांस्कृतिक विकास र लुम्बिनीलाई विश्व स्तर चिनाउन विभिन्न योजना र कार्यक्रम ल्याइने उल्लेख गरेको छ। लोसपाले नागरिकता समस्याको हल र मधेस आन्दोलनमा संलग्नतामाथि चलाइएको मुद्दा फिर्ताको विषय पनि घोषणापत्रमा समेटेको छ। पहिचान सहितको संघीयताका लागि हाल मधेस प्रदेश बाहेक सबैमा खस आर्यको बाहुल्यता रहेको भन्दै सामर्थ्यलाई ध्यानमा राख्दै राष्ट्रियताको पहिचानका आधारमा राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोगको प्रतिवेदनले सिफारिस गरेको 10+1 प्रदेश कायम गर्नुपर्ने माग गरेको छ। संसदीय प्रणालीको पक्षमा निरन्तर उभिने निर्णय गरेको लोसपाले कार्यकारी प्रमुख प्रधानमन्त्री रहने, मिश्रित निर्वाचन प्रणालीको निरन्तरता, स्वतन्त्र र समावेशी न्यायपालिका हुनुपर्ने घोषणापत्र समेटेको छ।
जनकपुर धामलाई अन्तर्राष्ट्रिय पर्यटन एवं विश्व हिन्दू केन्द्र, वीरगञ्जलाई मधेस प्रदेशको आर्थिक कारोबार र व्यापारको प्रमुख केन्द्र, लुम्बिनीलाई बुद्ध धर्मावलम्बीहरूका लागि अन्तर्राष्ट्रिय तीर्थस्थल तथा ध्यान केन्द्र बनाउने योजना पनि लोसपाले अघि बढाएको छ। सरकार र सरोकारवाला निकायले नै भनिरहेका छन्, अहिले नेपालको वित्तीय स्वास्थ्य सहज अवस्थामा छैन। चर्को मूल्य वृद्धि, विदेशी मुद्रा सञ्चित रूपमा चाप, बढ्दो आयातका कारण सिर्जित उच्च वैदेशिक व्यापार घाटा, न्यून विकास खर्च, तरलता अभाव, उत्पादनशील क्षेत्रमा घट्दो आन्तरिक तथा बाह्य लगानी लगायतका समस्या अहिले अर्थतन्त्रमा छन्। कोभिड महामारी र रुस युक्रेन युद्धको प्रभावले विश्व अर्थतन्त्र खस्कँदो छ। त्यसका बाछिटाबाट नेपाल पनि अछुतो छैन। आगामी मङ्सिर 4 गते हुन लागेको संघ प्रदेश सभा चुनावका लागि लक्षित गरेर अधिकांश राजनीतिक दलले आफ्ना घोषणापत्र जारी गरिसकेका छन्। तर उनीहरूको घोषणापत्रमा विश्व अर्थतन्त्र र नेपालको विद्यमान अवस्थालाई उपेक्षा गरेर वितरणमुखी र लोकरिझ्याइका कार्यक्रमले बढी स्थान पाएको अर्थतन्त्रका जानकारहरूले बताएका छन्। नेपालको आर्थिक अवस्था र वित्तीय धरातललाई बिर्सिएर मतदाता रिझाउने योजना प्राथमिकतामा राख्दा अर्थतन्त्र थप सङ्कटको दिशामा जान सक्ने तर्फ अर्थविदहरूको चिन्ता छ। वितरणमुखी कार्यक्रममा प्रतिस्पर्धा गरियो, यति धेरै वितरणमुखी कार्यक्रम ल्याउँदा त्यसको स्रोत के हो भनेर पनि खोजिएन। अर्कोतर्फ संस्थागत क्षमता नहुँदा कार्यान्वयन हुन सकेनन्, उनले भने। त्यस्तै मुलुक संघीयतामा गइसकेपछि पनि केन्द्रीकृत मानसिकताबाटै कायम भइरहेको र प्रदेश तथा स्थानीय तहका आवश्यकतालाई पनि केन्द्रबाटै परिभाषित गर्ने गरिएको वाग्लेको तर्क छ। हाम्रो मानसिकतामै केन्द्रित भयो र यसले विधायक भूमिका तल जान दिएन। यही मानसिकताका कारण प्रदेश स्तरको चुनावका लागि दलहरूले त्यहाँ छुट्टै घोषणापत्र ल्याउन सकेनन्। अनुसन्धानमा आधारित भई देशको वास्तविकता समस्या बुझेर घोषणापत्र लेखिएका देखिँदैनन्। विगतका घोषणापत्रको समीक्षा गर्दा पनि उनीहरू सत्यको नजिक पुगेर योजना ल्याउँदैनन् भन्ने स्पष्ट हुन्छ। अहिले कमजोर अवस्थामा रहेको मुलुकको अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ र वित्तीय सूचकहरूमा सुधार ल्याउन सकिन्छ भन्ने विषयलाई घोषणापत्रमा मिहिन ढङ्गले केलाउनु पर्थ्यो, तर कुनै तथ्य र स्रोत बिना नै सबै कुरा पूरा गरिदिने प्रतिबद्धता दलहरूले जनाइरहेका छन्। विश्व बजारमा प्रतिस्पर्धी हुने गरी शिक्षा, स्वास्थ्य र गुणस्तरीय पूर्वाधारका विषय अहिलेको आवश्यकता भए पनि घोषणापत्रका प्राथमिकतामा भने पर्न नसकेको बुझाइ छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा महोत्तरी क्षेत्र नम्बर 3 का केही उम्मेद्वारहरूद्वारा पैसाको खोलो बगाउन थालिएसँगै त्यसको चौतर्फी आलोचना हुन थालेको छ। जलेश्वरमा आयोजित एक भेलालाई सम्बोधन गर्दै तमलोपा अध्यक्ष वृषेश चन्द्र लालले कडा कटाक्ष गरेका छन्। उनले निर्वाचन लोकतन्त्रलाई टेवा दिने मुख्य आधार स्तम्भ रहेको र जनताले योग्य, कर्मठ, जवाबदेही उम्मेद्वार छान्न सक्ने आधार नै बिथोल्नेहरू लोकतन्त्रलाई ध्वस्त पार्ने आशंका व्यक्त गरे। आफ्नो योग्यता र उपयुक्तमाथि विश्वास नहुनेहरू नै यस्तो गर्दछन्, उनले भने। जात, धर्म वा अन्य कुनै आधारमा समाजलाई विखण्डित गर्नेहरू निर्वाचनलाई बदनियतले प्रयोग गर्दछन्। विभाजन गर्न खोज्नेहरू एजेन्डा रहित हुन्छन्। उनी सही जनप्रतिनिधि हुन सक्दैनन्। त्यसैले जनताले योग्य, कर्मठ र एजेन्डा सहितकालाई छान्न मुखर हुनुपर्ने आवश्यकता छ। वृषचन्द्र लाल महोत्तरी 3 का चर्चित उम्मेद्वार हुन्। उनको समर्थन बढ्दै गइरहेको र गठबन्धनका उम्मेद्वारहरू निकै मुस्किलमा पर्दै गइरहेको स्पष्ट देखिन्छ। जिन्दगीभरि बहुदलीयताको नारा दिनेहरू गठबन्धनको नाममा बहुदलीय प्रतिस्पर्धाको घाँटी रेटिरहेको उनको आरोप थियो। बाढी नियन्त्रण, युवाहरूको रोजगार, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाको चिन्ता कसैलाई भएको देखिएन। तमलोपा यसको निम्ति प्रतिबद्ध रहनेछ, उनले भने। 2 दशक अघि जलेश्वरका महत्त्वपूर्ण किमती जग्गा सस्तोमा इन्जिनियरिङ कलेजको नाममा कब्जा गरेको मणिपाल ग्रुप बेचिएर गएको छ। यस सौदेबाजीमा संलग्नहरू कलेज बन्दैछ भनेर जनता ठग्ने काम गरिरहेका छन्। अर्बौंको जग्गा कब्जा र व्यक्तिहरूको नाममा ल्याइने खेल भइरहेको छ। कि त मणिपालले कलेज बनाउनु पर्यो, होइन भने ती जग्गा किसानले फिर्ता पाउनु पर्दछ भने। करेन्ट लागेर वीरगञ्जमा एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। पर्साको बहुदरमाई नगरपालिका 4 बहुअरी पिरारी बस्ने 45 वर्षीय नागेन्द्र प्रसाद यादवको करेन्ट लागेर मृत्यु भएको हो। यस्तै वीरगञ्ज 32 चोर्नी बस्ने 19 वर्षीय सिकेन्द्र प्रसाद यादव घाइते भएका हुन्। वीरगञ्ज 22 ड्राइपोर्ट परवानीपुर सडक खण्डको जगन्नाथपुर स्थित क्वालिटी धर्मकार छेउमा नाख 8 3849 नम्बरको टिप्परले माटो खसाएर ब्याक गर्ने क्रममा विद्युतको तार चुडिएको थियो। चुडिएको तारले ड्राइपोर्टबाट परवानीपुरतर्फ जाँदै गरेको ना 46 प 5542 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई करेन्ट लागेको थियो। करेन्ट लागेर घाइते भएका दुवैजनालाई उपचारका लागि नारायणी अस्पताल वीरगञ्जमा लगिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनभित्रै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच अबको प्रधानमन्त्रीको विषयलाई लिएर विवाद हुने जिकिरी गर्नुभएको छ। आज मंगलबार पोखरामा आयोजित एमाले कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धनलाई कलह, अस्थिरता र झमेलाको संज्ञा दिनुभयो। गठबन्धनका 6वटा पार्टी छतर्फ मुख गरेर फर्किएको उहाँको भनाइ थियो। शेरबहादुर देउवाले आफू प्रधानमन्त्री हुन्छु भन्दा प्रचण्ड झस्किएको बताउँदै गठबन्धनलाई आफ्नो प्रधानमन्त्री को हो भन्ने नै थाहा नभएको अध्यक्ष ओलीले उल्लेख गर्नुभयो। कंग्रेसका थुप्रा मान्छेले आफू प्रधानमन्त्री भनेका छन्, माओवादीकाले आफू भनेका छन्। अध्यक्ष ओलीले मङ्सिर 4 गतेको चुनावमा एमाले एकल बहुमत ल्याउने दावी पनि गर्नुभयो। विभिन्न सर्वेक्षणका नाममा गठबन्धनले एमालेलाई कमजोर देखाउन खोजेको भए पनि आफ्नो पार्टीले एकल बहुमत ल्याएर सरकार बनाउने उहाँको दावी थियो। एमाले एकल बहुमत ल्याए पनि अहिले तालमेल गरेका दलहरूलाई सरकारमा सामेल गर्ने उहाँको भनाइ थियो। अध्यक्ष ओलीले गठबन्धनको घोषणापत्रलाई कर्मकाण्डको संज्ञा दिनुभयो। देशलाई विकासको बाटोमा लैजान राष्ट्रिय शक्तिको आवश्यकता रहेको उहाँले बताउनुभयो। गठबन्धनलाई परमादेशले बनेको सरकार बताउँदै उहाँले सरकार बनाउने नाममा संविधान कुल्चिएर आरोप पनि लगाउनुभयो। निर्वाचन आयोगले चुनावको स्वच्छतालाई दुष्प्रचार गर्ने कुचेष्टा नगर्न आग्रह गरेको छ। आज सोमबार कलाकारसँग निर्वाचन आयोगले गरेको अन्तर्क्रियात्मक कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले नो not again बारे बोलिरहँदा कसैले पनि चुनाव र उम्मेदवारप्रति लक्षित मिथ्या सूचना, चरित्र हत्या लगायतका दुष्परिणाममुक्त शब्दहरूको प्रयोग गर्न नहुने प्रति सचेत हुन आग्रह गर्नुभएको हो। उहाँले लोकतन्त्रको आडमा कसैको पनि चरित्र हत्या गर्ने कुरा स्वीकार्य हुन नसक्ने भन्दै घृणास्पद अभिव्यक्तिप्रति आयोग गम्भीर हुने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले चुनाव रूपी सुन्दर तलाउमा अन्ध्यारो कोठामा बसेर कसैले दुष्प्रचार रूपी ढुङ्गा हान्छ भने आयोगले पनि त्यसको अध्ययन र अनुसन्धान गरी कारबाही गर्न चेतावनी दिनुभयो। उहाँले अन्ध्यारो कोठामा बसेर चुनाव बिथोल्ने गतिविधिमा संलग्न हुनुभन्दा समाजमा पुगेर आम नागरिकलाई उम्मेद्वारको सही सूचना दिन अग्रसर हुन सुझाव दिनुभयो। उहाँले भन्नुभयो, लोकतन्त्र, चुनाव र अभिव्यक्ति स्वतन्त्रतासँग चरित्र हत्या गर्ने कुरा, मिथ्या सूचना दिने कुरा, दुष्प्रचार गर्ने कुरा र घृणास्पद अभिव्यक्ति दिने कुरा जोड्न हुँदैन, मिलाउन हुँदैन। अहिलेको उम्मेदवारहरू घर दैलोको क्रममा हुनुहुन्छ। कसैलाई त्यो उम्मेदवार मन पर्दैन भने घर बस्तीमै गएर जनतालाई सिकाइदिनुस्। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगले आचार संहिता कडाई गरेका कारण चुनावको माहौल नबनेको आरोप लाग्ने गरेको भन्दै आजदेखि चुनावको माहौल बनाउने कुरामा आयोग प्रतिबद्ध रहेको बताउनुभयो।
उहाँले चुनावलाई निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा सम्पन्न गर्न कलाकारहरूको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै कलाकारहरूलाई चुनाव सम्बन्धी सूचनाहरू प्रचार प्रसार गरिदिन आग्रह पनि गर्नुभयो। अब आर्थिक समाचार। एसियाली विकास बैंक एडीबीले नेपालको पहाडी क्षेत्रमा ओखर र फलफूल खेतीमा सुधार गर्न लगानी गर्ने भएको छ। यसका लागि नेपाल र एडीबी बीच सोमबार सम्झौता भएको छ। अर्थ मन्त्रालयमा आयोजित सम्झौता कार्यक्रममा अर्थ सचिव कृष्ण हरि पुष्कर र नेपालका लागि एडीबीका नेपाल निर्देशक अर्नौड काउक्विस बीच पहाडी क्षेत्रमा ओखर र फलफूलको खेती सुधारका लागि लगानी सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौता अनुसार एडीबीले साधारण पुँजी संशोधनबाट करिब 7 अर्ब 79 करोड सहुलियत ऋण र एसियाली कोषबाट करिब 1 अर्ब 30 करोड रुपैयाँ अनुदान दिने भएको छ। परियोजनाका लागि एडीबीले विश्वव्यापी कृषि तथा खाद्य सुरक्षा कार्यक्रमबाट 1 अर्ब 17 करोड खर्च र नेपालले करिब 1 अर्ब 88 करोड रुपैयाँ लगानी गर्ने सम्झौतामा उल्लेख छ। ओखर र फलफूल खेती सुधार परियोजनाबाट प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका करिब 30,000 घर परिवार लाभान्वित हुनेछन्। खराब मौसम पनि सहन सक्ने ओखर र फलफूलका बोट बिरुवा नेपालको पहाडी क्षेत्रको 10,000 हेक्टरमा लगाउने सहमति भएको छ। हस्ताक्षर कार्यक्रममा अर्थ सचिव कृष्ण हरि पुष्करले विगतदेखि निरन्तर रूपमा एडीबीले सहयोग गर्दै आएको सम्झाउँदै अझै सहयोगको अपेक्षा राखेको बताए। उनले नेपालको पहाडी क्षेत्रमा ओखर र फलफूल खेतीमा सुधारका लागि आवश्यक सहुलियत ऋणका लागि विषयमा प्रक्रिया पुर्याएर छिट्टै काम सुरु गर्ने पनि बताए। ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षको पहिलो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त वित्तीय विवरण अनुसार कम्पनीले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा रु 1 करोड 18 लाख नोक्सानीमा रहेको छ। कम्पनीले गत आर्थिक वर्षको पहिलो त्रैमासमा 9 करोड 2 लाख रुपियाँ नफा कमाएको थियो। चालु आर्थिक वर्षमा कम्पनीले सम्भावित जोखिम व्यवस्थापनमा धेरै रकम छुट्याउँदा नोक्सानीमा गएको हो। कम्पनीले गत आर्थिक वर्षमा सम्भावित जोखिम व्यवस्थापनमा रु 3 करोड 79 लाख छुट्याएकोमा चालु आर्थिक वर्षमा रु 1 अर्ब 34 करोड भन्दा बढी छुट्याइएको छ। सोही कारण सञ्चालक नाफा 1 अर्ब 31 करोड रुपियाँ ऋणात्मक रहेको छ। त्यसैगरी कम्पनीको चुक्ति पुँजी 98 करोड 24 लाख रुपियाँ रहेको छ भने जगेडामा कम्पनीले रु 1 अर्ब 27 करोड भन्दा बढी सञ्चित गरेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कम्पनीले रुपियाँ 6 अर्ब 38 करोड सापटी एवं रु 3 अर्ब 78 करोड निक्षेप सङ्कलन गरेर 13 अर्ब 24 करोड रुपियाँ भन्दा बढी कर्जा लगानी गरेको छ। सो अवधिमा कम्पनीको प्रति सेयर आम्दानी 10.11 रुपैयाँ, मूल्य आम्दानी अनुपात 74 रुपैयाँ 64 पैसा गुणा र प्रति सेयर नेटवर्थ रु 151 र 27 पैसा रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। गोली लागेर घाइते भएका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। गएको बिहिबार खानलाई खुट्टामा गोली लागेको थियो। यो गोलीकाण्डमा खानले आफ्ना उत्तराधिकारी शहबाज शरीफको संलग्नता रहेको आरोप लगाउनु भएको छ। उहाँ हिजो अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। गएको अप्रिलमा खान सत्ताच्युत भएदेखि नै पाकिस्तानमा राजनीतिक सङ्कट चुलिएको छ। पाकिस्तान सरकारले टेलिभिजन च्यानलमा पूर्व प्रधानमन्त्री इमरान खानको भाषण प्रसारणमा रोक लगाएको छ। पाकिस्तानको इलेक्ट्रोनिक मिडियाको नियामक निकायले टेलिभिजन च्यानलबाट इमरान खानको भाषण प्रसारण गर्न रोक लगाएको छ।
युक्रेनको राजधानी किभका मेयर भिटाली क्लिटस्कोले चरम ऊर्जा संकट भएका कारण सहर छोड्नुपर्ने अवस्थाको लागि तयार रहन त्यहाँका बासिन्दालाई आग्रह गर्नुभएको छ। रुसी आक्रमणका कारण किभमा चरम ऊर्जा संकट भएको भन्दै उहाँले सहरबाट बाहिरिनुपर्ने अवस्था आउन सक्ने र त्यसका लागि तयार रहन भन्नुभएको हो। लाखौं युक्रेनी नागरिक बिजुली र खानेपानीबाट वञ्चित भएका कारण आउँदो दिनमा थप समस्या हुन सक्ने भन्दै सहर छोड्ने मनस्थितिमा रहन उनलाई अपिल आएको हो। युक्रेनी टेलिभिजन मार्फत सम्बोधन गर्दै मेयर भिटालीले युक्रेनको ऊर्जा प्रणालीको लगभग 40% बिजुली प्लान्टहरू ध्वस्त भइसकेका कारण युक्रेनका अन्य सहरहरूमा पनि पूर्ण रूपमा बिजुली आपूर्ति ठप्प हुने संकेत देखिएको बताएका बीबीसीले जनाएको छ। उहाँले युक्रेनको पूर्वाधारमा गरिएको रुसी आक्रमणलाई आतंकवाद र नरसंहारको संज्ञा दिँदै रुसको डटेर सामना गर्ने चेतावनी समेत दिनुभएको छ। अफ्रिकी देश तान्जानियामा विमान दुर्घटना हुँदा 19 जनाको ज्यान गएको छ, 24 जनाको उद्धार गरिएको छ। दार एस सलामबाट उत्तरी क्षेत्र बुकाबोका लागि उडेको विमान भिक्टोरिया लेकमा दुर्घटनामा परेको हो। अवतरणको समयमा विमान दुर्घटनामा परेको बीबीसीले जनाएको छ। विमानमा 43 जना रहेका थिए। पानीमा डुबेको विमानबाट फँसेकाहरूलाई निकाल्न उद्धारकर्ताहरूलाई माझीहरूले सहयोग गरेका थिए। बुकोब विमानस्थलको एउटा धावन मार्गको अन्तिम बिन्दु अफ्रिकाको सबैभन्दा ठूलो लेक भिक्टोरियाको तट नजिकै पर्छ। आँधी र ठूलो वर्षाका कारण त्यहाँ विमान दुर्घटनामा परेको खबरमा उल्लेख छ। अब खेल समाचार। पीएम कप बागमती प्रदेशसँग रोमाञ्चक बराबरी भएपछि मधेस प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेटको सेमी फाइनल प्रवेश गरेको छ। समूह बी अन्तर्गत आफ्नो तेस्रो खेलमा मधेसले बागमती प्रदेशसँग बराबरी खेल्दै अङ्क बाँडेको हो। यो बराबरीले मधेसको 3 खेलबाट 5 अङ्क भएको छ। समूहका चारै खेल खेलिसकेको लुम्बिनी प्रदेश भने समूह चरणबाटै घर फर्किने निश्चित भएको छ। यो समूहबाट नेपाल पुलिस यसअघि नै सेमी फाइनलमा पुगिसकेको छ। बागमती प्रदेशसँग रोमाञ्चक बराबरी भएपछि मधेस प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। समूह बी अन्तर्गत आफ्नो तेस्रो खेलमा मधेसले बागमती प्रदेशसँग बराबरी खेल्दै अङ्क बाँडेको हो। यो बराबरीले मधेसको 3 खेलबाट 5 अङ्क भएको छ। समूहका चारै खेल खेलिसकेको लुम्बिनी प्रदेश भने समूह चरणबाटै घर फर्किने निश्चित भएको छ। यो समूहबाट नेपाल पुलिस यसअघि नै सेमी फाइनलमा पुगिसकेको छ। यसअघि टस जितेर ब्याटिङ रोजेको मधेस प्रदेश 46.2 ओभरमा सबै विकेट गुमाएर 190 रनको योगफल खडा गरेको थियो। हस्त, टाइम्स समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। नमस्कार।